अल्लारे पैसामा पुरै डुल्नु अरे।
बाजेको कुरा सुन्नु है। अल्लारे पैसामा
डुल्नु अरे। जब यो बुढाबुढी भएपछि घरमा काम गर्ने अरे, पत्याउँदैन अरे कसैले, फर्केर हेर्दैन अरे पहिलाको मान्छे।
ल दुईजना दाँत, यहाँ चाहिँ दाँत थोतीहरू।
हाँसिस हाँस छिटो।
सुँगुर सुँगुर भन्छ। घर नि यस्तो भइसकेछ यार, कोही छैन घरमा। तर लास्ट दिन चाहिँ फुल चाहिँ फुल्नु लागेको रहेछ। च्याडक्क बस्दा बस्दै फुल्छ होला सायद यो। धेरै बस्दिनँ। मैले रोपेको यो आलुचाको बोट पाकेको रहेछ यार, ऊ पाकिरहेछ ऊ रेड पाकेछ यार। मैले रोपेको यत्रो भइसकेछ यो। यत्रो रोपेको थिएँ, यत्रो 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 जति रोपेको थिएँ। के के छ यो खोर्सानी पनि मम्मीले रोप्नु भएको। यो चाहिँ घ्याम्पामा रोप्नु भएको, टन्नै रोप्नु भएको थियो। उ त्यता उ त्यसमा यसमा रोप्नु भएको थियो। सब उ भएछ, मरेछ क्यारे। यस्तो पावर छ मेरो, हेर्ने हो गाइस, हेर्ने हो। यस्तो कुडाइदिन्छु नि म त फेरि। अनि यहाँ नि फल्दो रहेछ खोर्सानी। ए घोच्नु हुँदैन अरे है, कुहिन्छ भन्थ्यो क्या हामी केटाकेटी हुँदाखेरि। यो चाहिँ हग्ने ठाउँ हो, हामी हग्छौँ यहाँनिर। अनि यहाँ मैले सुन्तला रोपेको थिएँ क्या, छ कि छैन क्या, त्यो चाहिँ हेर्नु मन लागेको थियो कि मलाई काठमाडौँमा हुँदा लास्ट। कहाँ हो यो त कता थियो कि। मकै नै ठुल्ठुलो भइसकेछ यार। यो चाहिँ के को बोट रोपेको रहेछ मम्मीले। सुन्तला त खोइ त यार, यहीँ थियो जस्तो लागेको थियो त नि, मऱ्यो कि के हो? छ्या मम्मी। यहाँ हाम्रो मौरीको डुर पनि, मौरी त गएछ यार यहाँको। ऊ त्यो आलु चाहिँ मैले रोपेको ल गाइस, यो चाहिँ ट्याक्कसँगले। यो चाहिँ हाम्रो घर। यहाँ मकैको थाक्रा यसरी लाउँछ क्या हाम्रो गाउँमा चाहिँ, यो बिचमा लाउँछ, यो बिचमा। अनि यो चाहिँ जिम्बु हो है, यो चाहिँ जिम्बु भन्छ यसलाई। अचार यस्तो सोलिड हुन्छ। अनि अचार प्लस अनि त्यो एक्स्ट्रा आलुसँग त्यो आलु चाहिँ उकाएर भुटेर योसँग यो हालेर खानुपर्छ, यस्तो दामी हुन्छ नि। त्यो एकचोटि खायो भने मान्छेहरूलाई खाउँ खाउँ लाग्छ क्या। हाम्रो गाउँमा फेरि आलु चाहिँ डेन्जर हुन्छ है गाइस, केटा हो। यी आलुको बोटहरू है, यो चाहिँ यत्रो यत्रो डेन्जर फल्छ आलु। त्यहाँ नि दामी फुल फुलेको रहेछ एउटा, तर फुल चाहिँ डेन्जर फुल्छ हाम्रोमा, हाम्रो घरमा त्यो वरिपरि यता मासतिर पनि छ है, यता नि छ, यता नि छ, यता फुल्नुलाई रेडी भइरहेको छ है। यो यस्तो डेन्जर फुल्छ, एकचोटि झ्याप्पै फुलिदिन्छ, फेरि झ्याप्पै मर्छ क्या। यो मैले रोपेको बखड आडु, यो आल्चा भन्छु म हाम्रोतिर चाहिँ। यो चाखिदिउँ न त कस्तो छ, मैले रोपेको हो यार। यो चाहिँ दामी लाग्यो मलाई, पाकिरहेको छ है। काठमाडौँमा भएदेखि कति महँगो पर्छ होला यार, मैले खाएको छैन है किनेर काठमाडौँमा चाहिँ। हाम्रो गाउँमा यसरी। ए मै माथि घरमा जानुभएको रहेछ उता, त्यो माथिल्लो घर पनि हाम्रै हो, त्यहाँ अर्को नि छ यतापट्टि। यस्तै छ गाउँमा, यस्तै हो केटा, पातलो हुन्छ घर। हाम्रो गाउँ चाहिँ यस्तै छ, पातलो घर छ। अरू घरहरू यता परतिर पट्टि उयो त छ, उहाँ चाहिँ ग्राउन्ड हो, हामी भलिबल खेल्ने। यता माथितिर पनि छ घरहरू, तर पातलो। यहीँ छ रोड चाहिँ हाम्रो चाहिँ नजिक छ जे होस्। यो चाहिँ ऊ हो खरबुजा भन्छ हाम्रोतिर, काठमाडौँमा चाहिँ खरबुजा भनेर यसलाई खरबुजा भनेर खान्छ होइन, तर यो चाहिँ खाने मान्छेले खाने छैन। तर सानो सानोमा हुँदा कलिलो हुँदा चाहिँ खानु मिल्छ, ठुलो भएपछि चाहिँ यो सुँगुरलाई चारो हो, सबै सुँगुरलाई चारो। अनि प्लस ऊ पनि हुन्छ, गाईबस्तुलाई पनि हुन्छ खोले। यो फुल नानाहरूले रोपेको हो सबै, त्यो मैले रोपेको हो त्यो आल्चा। अनि यो खसुर घाँस, यो घाँस चाहिँ मैले रोपेको यत्रो भइसकेको छ, यत्रो भइसक्यो। पहिले होइन म सानो हुँदा यति धेरै खतरा घाँस काट्नु पर्थ्यो। यस्तो खसुर घाँस काट्नुलाई यहाँदेखि 1.5 घन्टा 1 घन्टा हिँडेर उकालो जानु पर्थ्यो क्या। बिहानै उठ्ने, खाजा बोक्ने, खाँदै खाँदै हिँड्ने, त्यही पनि जाडो महिनामा होइन, मङ्सिर पुस महिनामा। लास्ट मिठो भएको रहेछ, पाएको छ। गुलाबको फुल पनि छ है हाम्रोमा। यो फुल यस्तो डेन्जर फुल्छ। अब 5-10 दिन, 5-10 दिन होइन, अब एक हप्ताभित्रमा यस्तो डेन्जर फुल्छ। म देखाउँछु त्यति बेला। अनि यता आउँदो सबै हाम्रो बारी हो यो। माथिदेखि ऊ त माथिको घरदेखि सरर बारी चाहिँ टन्नै छ है। तर तलतिर चाहिँ धेरै बाजिसक्यो हाम्रो बारी, ऊ तलसम्म मात्रै गर्नु थालेको रहेछ यसपालि। म नि घरमा हुँदिनँ नि त, त्यही भएर, नत्र भने ऊ तलसम्म हुन्छ। यहाँ तलसम्म गर्थ्यौँ क्या पहिले, यहाँ तलसम्म। अहिले त आपा र मै मात्रै हो घरमा, अनि त्यही भएर भ्याउनु नि हुन्न। सुँगुर पनि छ है हाम्रोमा। इस यता आयो सुँगुर, सुँगुर, सुँगुर भन्दा अँ गर्छ त। यता उता त सबै, तर यतातिर मकै खनिसक्नु भएको छैन रहेछ। अनि यो चाहिँ कोदोको बिउ कोदोको ब्याडी हो यो, कोदोको बिउ। यो पनि गोड्ने बेला भएको रहेछ, सबै भ्याउनु नभ्याएर मात्रै हो। टन्नै छ कोदो, धेरै रोपिन्छ कोदो पनि। अनि त्यहाँ उतिस छ, त्यहाँ पहिले हामीले अलैँची रोपेको थियौँ। त्यो मम्मीले रोपेको उतिसको रुखहरू हो यो, यो रोपेको उतिसको रुख बोट हो है। रोपेको यत्रो यत्रो भइरहेछ है, यत्रो यत्रो रोपेको, यति यतिको थियो होला, यतिको अग्लो थियो होला त्यति बेला रोपेको थियो, त्यत्रो त्यत्रो भइरहेछ क्या। अनि उता राई चेपा भन्छ यो, डेन्जर फुलेको रहेछ, फुलिरहेछ पहिले, सेतै हो कि पहिले हो, मेरो आँखा अलिक कमजोर छ। पहिले यहाँ रहेछ यो, यहाँ चाहिँ ठुलो चाहिँ सकिएछ हाम्रो सुँगुर, यत्रो यत्रो मात्रै फेरि। ओए सुँगुर, ऊ अँ भन्छ नि सुँगुर, ओए आइज सुँगुर, सुँगुर, अँ भन्छ यार। यो उखु यति धेरै यति धेरै मैले खतरा बनाएर राखेको थिएँ एकचोटि म दसैँमा घर आउँदाखेरि, यत्रो यत्रो क्या, यति अग्लो अग्लो थियो, सबै काटेर सकिदिएछ। अहिले हुँदो रहेछ भर्खर। अनि यस्तै हो गाउँमा यसरी नै लुगा झुन्डाइन्छ केटा हो। यो चाहिँ मेरो घर, जन्मघर। यहाँ बारा हालेको थियो, सबै पानीले मक्किएछ सबै, अनि उकाइदिनु भएको रहेछ। यो माथिको तेर्साको त्यो बारा हालेको थियो बार। ए फुल, यो यस्तो फुल छ नि, अब 4-5 दिन, 2-3 दिनमा म देखाउँछु, फेरि अर्को भिडियो बनाउँछु होइन, सही देखिन्छ देखाउँछु म। करेला, यो चाहिँ करेला फल्छ यहाँनिर। यो चाहिँ आरु, आरुको नि हाम्रो, आडुको नि हाम्रो त घरमै फेरि व्यवस्था छ कि, त्यस्तो धेरै टेन्सन गर्नु पर्दैन। खान मन लाग्यो भने आएर टपक्क टिपेर खायो। यहीँ छ सिकुवा होइन, घरको सिकुवा यहीँ छ। मेरो रुम चाहिँ, म चाहिँ यहाँ बस्छु सुत्छु यतापट्टि यहाँदेखि। अनि खान मन लाग्यो भने दुई पाइला चालो टपक्क टिपो कप खायो कि। अहिले अलिक खाने बेला भएको छैन तर यति धेरै फलेको रहेछ बा, डेन्जर फलेको रहेछ यार। ए गुलाबको फुल यहाँ सही फुलेको रहेछ, तर देखिँदै छैन आरुले गर्दाखेरि। यस्तै छ हमारी ठाउँ। अब मम्मीले आलु उसिनिदिनु भएको रहेछ, अब आलु खाइन्छ। गाउँको अर्ग्यानिक हो केटा, फेरि यो सहरको जस्तो होइन, यस्तो सही हुन्छ नि।
त्यो बानी नभएर होला अलिअलि धुवाले पनि कस्तो आँखा पोलेर, त्यसमाथि हिजोको धुलोले हावाले पानीले गर्दा आँखा नि सुन्निरहेछ, चिसो नि लागिरहेछ, भोलि आइरहेको छ मेरो आज। मागो खोक्ने ठाउँ अनि कहिले काहीँ मम्मी आप्पाहरूलाई रिस उठ्यो भने यसैले दिन्छ क्या, ट्वाक दिन्छ यसैले। अहिले तेरो ढाड खुस्काइदिन्छु भन्नु, यसरी बोकेर यस्तो ट्वाक्क दिइहाल्छ रिस उठ्यो भने। सो केटा म चाहिँ नाम्ली बोकेर अब घाँस ल्याउनु हिँडेको। कहाँ घाँस झार्नु भएको छ अरे ड्याडीले। ओइ सुँगुर, ओइ सुँगुर, अँ अँ भन्छ। यस्तो छ हाम्रो यहाँ घरदेखि यता त गाउँ, यता चाहिँ छैन, यहाँ बिचमा छैन, जङ्गल छ, यता दाउरा घाँस गर्ने हो यो ठाउँ। अनि उतापट्टि फेरि पुरै ठुलो गाउँ छ क्या। हाम्रो चाहिँ जो सानो टोल छ बिचमा छ क्या, यता र उताको बिचमा। स्कुल चाहिँ तल जानुपर्छ यहाँदेखि, 15 मिनट लाग्छ हिँडेर। यता नि हाम्रो त बाँदर आउँछ क्या लास्ट टाइम, बाँदरले लास्ट मकै खाइदिन्छ है। बाँदरले देखि गाह्रो हुन्छ यहाँ अलिक। यसपालिदेखि त कुकुर पनि छैन रहेछ। कहाँ हो घाँस? ए उ त्यहाँ रहेछ हौ। यहाँ तल घाँस लिन जानु लागेको म। पहिले हाम्रो नाना, मेरो दिदीहरू नानाहरू हुँदाखेरि, दुईजना नानाहरू हुँदाखेरि तल खोला छेउदेखि लिएर यता सबै ऊ माथिसम्म क्या, अझै ऊ माथितिर पनि गर्थ्यौँ। उता माथितिर कुहिरोले देखेको छैन रहेछ है। त्यतातिरसम्म सबै कोदो रोप्थ्यौँ क्या, यहाँनिर कोदो पनि रोपिन्थ्यो त्यति धेरै क्या। प्लस बारी त टन्नै नै गरिन्थ्यो पहिलेदेखि नै, अनि कोदो पनि त्यति धेरै डेन्जर रोप्ने क्या। अनि त्यता नभएर अझै यतातिर पनि क्या, यो मुनितिर जङ्गल देखिरहेको छ नि अहिले, यो जुन यो सल्लाह भयो, यो सल्लाह मैले म जन्मिनुभन्दा धेरै अगाडि देखेको सल्लाह रे यो चाहिँ। अहिलेसम्म जस्तोको तस्तै के, मैले जस्तो देखेको त्यस्तै छ अहिले पनि। यो मुनिको जङ्गलतिर पहिले हामीले यो फाँडेर क्या, हाम्रोतिर गाउँतिर चाहिँ भस्मे भन्छ, भस्मे फाँडेर त्यसलाई सुकेपछि डढेलो हालेर त्यसको त्यो मल हुन्छ नि त, त्यो डढेपछि हो त्यसमा चाहिँ हामीले कोदो छरेको थियौँ, कोदो रोप्थ्यौँ, त्यहाँ छरेको थियौँ क्या, कोदोको बिउ छरेर। अनि जरुवा भन्छ क्या, त्यो दुईवटा अलिकति दुई चारवटा पातलो पातलो बनाउने, अनि आधी लिएर बारीमा रोप्ने, आधी चाहिँ त्यहीँ छोड्ने क्या, जरुवा भन्छ हाम्रोतिर चाहिँ, जरुवा छोड्ने भन्छ क्या। हो त्यस्तो गर्थ्यौँ क्या, गरेको थियौँ। अझै उतापट्टि पनि रोप्थ्यौँ। यहाँ भटमास नि रोप्नु भएको रहेछ यतातिरै। ए भटमास यता छ भटमास चाहिँ। यो चाहिँ दुधेलोको घाँस हो कि, दुधेलो घाँस भन्छ यो। वस्तु गाई बिहाएको बेलामा यो घाँस दियो भने चाहिँ अलिक धेरै दुध दिन्छ अरे के यो घाँसले। यो काल्लादेखि उँधो बजिएछ यार, यस्तो दामी दामी काला थिएन, तर लास्ट बादर चाहिँ डेन्जर लाग्छ हाम्रोतिर फेरि। यो घाँस त खै त धेर छैन रहेछ नि त नि, अलिकति रहेछ। यति त म बोकिदिइहाल्छु नि यार, होइन त केटा हो। घाँस पनि ल्याइसकेँ मैले, तर कमी थोरै रहेछ, थोरैभन्दा नि अगाडि ल्याइसकेको रहेछ अलिअलि, यति नै थिएछ नि लिएर आएको। कस्तो दामी देखेको, तलतिर कुहिरोहरू माथितिर चाहिँ खुल्ला भइरहेछ। इ हाम्रो बस्तु गोरु, तिनवटा गोरु हो यो, फुच्चे यो यसैले भ्याएको, यसले 7वटा जति गोरु भ्याइसक्यो होला सायद, 7वटा त भ्यायो, अरू मऱ्यो है बाँचेन। घाँस लगाइदिन्छु म अलिअलि, बिहानै हालिदिएको त हाल्नु त, त्यही नै यिनीहरूको मुख जिस्काइराख्नुपर्छ कि, यिनीहरूलाई खाली खाली दिएन, खाली राख्नु भने चाहिँ चलेका चलेकै गर्छ नि त।
घाँस दिइराख भने चाहिँ टोकेका टोकेकै मुख चलाएको चलाएकै अलिअलि दिने, तर दिइराख्ने के। भुँडी पछि गइसकेछ। दाउरा यस्तो हुन्छ है हाम्रोमा। यो चाहिँ हाम्रो भलिबल खेल्ने ठाउँ। ट्याक्क लाएर हामीले यो खनेर बनाएको पहिले पहिलो झरेको रहेछ यतातिर। पुरै गेम पनि खेलाइयो हामीले यहाँ। चाँपको बोट हो यो चाहिँ, चाँप फुल्छ यहाँनिर चैततिर। हाम्रो बाजे नि घाँस ल्याउने हिँड्नु भएको रहेछ। म पनि भर्खर घाँस लिएरै आएको बाजे यता।
अनि यो कुरो एउटा कुरो कस्तो छ भनेदेखि नागाले भनेको कुरो
अँ बाजेको कुरा सुन्नु है।
अल्लारे पैसामा पुरै डुल्नु अरे।
अल्लारे पैसामा।
डुल्नु अरे।
अँ
जब यो बुढाबुढी भएपछि घरमा काम गर्ने अरे, पत्याउँदैन अरे, कसैले फर्केर हेर्दैन अरे पहिलाको मान्छेहरूले।
त्यही भएर घरमै काम गर्नु।
हो, त्यो नागाहरूले भनेको है यो कुरो त। हामी त उहाँ यस्तै खुम्री परेको बुढाबुढीहरू थियो। अनि त्यहाँदेखिको त होइन तपाईँको छोराछोरीहरू छैन, छ नि अहिले हामी उमेरमा कति डुलियो कति घुमियो, अनि अहिले हामी जाउँ भनेदेखि कसैले पनि हेर्दैन भन्थ्यो। अनि त्यही कुरो हो कि अब बुढाबुढीले त अब तिमीहरूको उमेर छ डुल्नुपर्छ नि, त्यही सम्झिन्छु म त।
हो डुल्नुपर्छ हामी चाहिँ।
नागाको कथा सम्झिँदा
ए को को घरमै हुनुहुन्छ बाजे?
घरमै छ।
ह्यान्डसम
त्यो हिँड्छौँ त खर्च खोज्नु जान्छु भन्थ्यो।
आज बजार जाने रे? ए बाजे जाने कि होइन?
जाने नि
आम्मा डुल्नु हुँदैन भनेको होइन बाजे अहिलेसम्म।
होइन, सकिन्छ नि त।
त्यही भएर घाँस ल्याउनु हिँड्नुभएको तपाईँ पनि।
खुम्री घाँस त्यहाँ ओसार्नु पऱ्यो नि त।
हुन्छ बाजे हुन्छ। मैले एकछिन बाइक पखाल्नु पऱ्यो क्या, हिजो हिलोमा डुब्दै आएको।
ल ल ल
अनि
एक्लै
काभ्रेको साथी थियो एकजना।
उधै उधै गयो होला नि त।
अँ पानधरेबाट गयो, म यता आएँ बाटो।
ए बाइक नै होला नि त, उसको पनि बाइक नै तेरो पनि।
अँ दुईजना बाइकमा। हजुर
ए
अँ बाजे।
यो कुरो चाहिँ मलाई सत्य लाग्छ कि यस्तै खुम्री परिरहेको थियो कि बुढी मान्छे, यो ममरामेभन्दा आगे खुम्री परेको नागाल्यान्डमा हो।
यता हाम्रो बा घाँस काट्नु हिँड्ने अरे। यता म मकै खन्नु रहेछ।
अनि त्यहाँदेखिको त्यसरी गर्दाखेरि होइन तपाईँको छोराछोरी छ कि छैन भन्दाखेरि ए रास छ, 16 जना थियो अरे उसको।
यता म चाहिँ यहाँ बाइक धुनु हिँड्ने गरेको यहाँ घरमा, हाम्रो घरमा।
होइन एक बहिनीको होइन सालै एक भाइको 16 जना नाति नाति
यो बाटो चाहिँ खासै हिँड्दैन रहेछ मान्छे, यस्तो भइसकेछ।
काम गर्ने बुढी मान्छे
यहाँ फुल हो, यो फुल चाहिँ पड्किन्छ यस्तो पारेर प्याट्ट प्याट्ट। हामी पहिले केटाकेटीमा पड्काएको थियौँ, बाजे बोजूले खेद्थ्यो क्या, हामीलाई दिन्थेन।
त्यस्तै गरेको अरे।
ओह ओह फुल्छ अब यो पड्काएपछि।
पैसामा जहाँसुकै जानुपर्ने त्यहीँ पुग्नुपर्ने अरे।
यतातिर नि छ। मम्मी त्यहाँ मकै खन्दैछ।
अहिले जाँदाखेरि कसैले बोलाउँदैन
हाम्रो त लेक हो क्या मकै, त्यस्तो ठुल्ठुलो भएको भइसकेको छैन।
मलाई, हामीलाई बोलाउँछ।
हाम्रो बाजेले गफ दिने बाजेको घर चाहिँ माथिल्लो हो। यस्तो छ हाम्रो यो घर। एकजना दाइले पूर्वी ब्लु कि इन्टरटेनमेन्ट एमएमसीको दाइले चाहिँ यो घर चाहिँ बसाइसरेर गएको रहेछ भन्नुभएको रहेछ युट्युबमा। बसाइसरेको चाहिँ होइन, यो जन घरमा थोरै भएर परिवार थोरै भएर चाहिँ हेर्नु अलिक टाइम नमिलेर हो। कहिले तराई कहिले पहाड गर्दा गर्दै अनि रोड चाहिँ यहीँ छ। यहाँदेखि मैले यता छिराउने हो बाइक चाहिँ। यहाँ पनि यस्तो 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 पन्साउने बेला भएको रहेछ। हिजो राति कता धन्न सिस्नुले परेन यार, यहीँनिर रहेछ सिस्नु। यो चाहिँ म मारिदिन्छु सिस्नु चाहिँ। हिजो राति यतैबाट मैले हुलाएको बाइक चाहिँ। बाटो त गुड छ नि यार यताको त, उताको हेरेर त दिक्तेलतिरको हेरेर त धेरै राम्रो छ यार। ए बाइक त झन् सररै जान्छ नि त बाइक त। यस्तोमा त चाह्यो भने मान्छेले चाहिने गाडी नै मजाले जान्छ यताको बाटो हेरेर चाहिँ। यो चाहिँ गुड छ बाटो होइन, त्यो पानीले चाहिँ खोलेको रहेछ पहिले, तर पनि अझै अर्को पनि ल्यान्डमा माथिल्लो ल्यान्डमा कुद्छ क्या सरर।
ए हामी पहिले यहाँनिरै सुत्थेँ म, ऊ त्यहाँ नि सुत्थेँ। ट्याक्कसँगले पानी यहाँ छ पाइप होइन, त्यो जुटाउने म चाहिँ बाइक निकाल्छु अहिले। हिजोको हालत देख्न सक्नुहुन्छ कस्तो थियो भनेर आफै विचार गरौँ होइन। यत्रो यो के भन्छ यसलाई मोटर गार्ड थियो र पनि यति धेरै हिलो उछिटाएको छ क्या। अझ एकचोटि त अहिले लास्टमा हामी त्यो खोला कटेपछि पानी परेर चाहिँ अलिक पखालिएको हो कि, नत्र भने त यस्तो डेन्जर ल्वाममा पसेको मेरो त यतातिर हेर्नु नि यस्तो खत्तम भएको छ कि पानधारीमा लडेर मासाले यस्तो भइसक्यो, माटैटाले अलग्गै राखे जस्तो लाग्छ। यो सालाले काम गरेन रहेछ कि, त्यसले नै भेटेछ नि। ढुङ्गा त जानु थिएछ यार, डेन्जर हिलो थियो यार हिजो। यतातिरसम्म हिलो यस्तो उछिटाइरहेछ। अनि अब यसलाई म नुहाइदिन्छु होइन, अनि एकछिनमै भेटौँ है त। छिटो आइज, छिटो आइज, कुद्न, रनिङ हान, रनिङ हान आयो भइहाल्छ नि, अलिक छिटो। ओइ कुद्न, अलिक कुद चाँठा जमान। के छ तेरो हालखबर? हँ
ठिकै छ।
ठुलो भइहाल्छ त नि, बा ठुलो भइहाल्छ त,
कसको बाइक आयो भने तर्सिनु।
तर्सिन भइस्। यता हेर्न के छ खबर सुनाइदिएन यहाँ गाइजहरूलाई।
ठिकै छ,
ठिकै छ केटा हो भन्न,
ठिकै छ केटा हो।
दाँत के भयो
मुसाले लग्यो।
खै देखा त, डेन्जर छ त नि, मुसाले खाइदिएको खत्तम गरे। ल त भिडियो गर ल, म यहाँ दिन्छु बाइक धुन्छु।
हामी चाहिँ बाइक धुनु लागिरहेछौँ
केटा हो भन्न जहाँ
केटा हो।
के छ तिमीहरूको हल्ली चल्ली भन्।
ठिकै छ, तिमीहरूको हल्ली चल्ली।
त स्कुल जाँदैछस् कि होइन?
म जाँदैछु
अँ आज जाने कि नजाने?
आज।
आज बजार जाने कि नजाने?
म त जाने।
बजार जाने त?
अँ, नाना पनि जान्छ।
मसँग जान्छस् बाइकमा?
को?
बाइकमा जाने हो?
अब लुगा फेर्ने अनि जाने।
साँच्ची जान्छस् बाइकमा? मजाले गरे भिडियो चाहिँ। मसँग जाने भएदेखि गफ हान भिडियोमा, बोल्दै गर।
हामी चाहिँ अब बजार जाने हो केटा हो।
कति बेला कति बेला जाने हो?
अब म जाने। ए दाजु पनि
अनि भात खाइस्?
को भात खाएको
अँ हजुर बाबाई।
के छ बाबे?
ए ठिक छ दाजु भन्।
दाजु तेरो दाजु हो।
म दाजु होइन, के गर्दैछ मजाले राम्रो निकाल है, उता निकाल।
मजाले गर भिडियो, भिडियो मजाले गर। कता हिँड्नु भएको बाबा?
म चाहिँ घाँस काट्न आएको,
ए अनि बजार गइन्छ बाबै आज?
जानुपर्ने, जानु त परिगयो नि, अन्तिम बजार
बजार त जानु पऱ्यो नि, अन्तिम साकेला हो।
अनि
लाजा छ पाइपै चुक्यो।
अन्तिम हो नि त।
अरू पोच हान्न, अरू पनि हान्न, त्यो दुईचोटि भयो, अर्को छैन अरू। यस्तो गर्न हात दुइटै यस्तो गर्न हो त्यसरी मात्राको यस्तो अब दुइटै हाँस अलिक मजाले देखिएन दाँत, अलिक हाँस न, दाँत देखा। ल भयो
हाँस्दैछु खतरा।
ल दुईजना दाँत, यहाँ चाहिँ दाँत थोतेहरू।
हाँस हाँसिस हाँस छिटो।
ल भयो भयो।
अनि दुइटा खसे जस्तो।
साँच्चै यसको त कत्रो नि, यता हेर्दा
पछि त यसको त ठुलो हुँदा त त्यो कोत्रो निस्किन्छ, त्यत्रो आउँछ पक्का।
सानो ग्याप देखिँदैन त। छोड त हात, हात छोड त।
मासु सानो खाली देखिँदैन। मासु केले खान्छस् अब दसैँमा?
अब अर्को पनि खुस्किन्न,
अर्को नि जान्छ अब तेरो।
यो त बुढो भएको पो रहेछ त अब त।
तेरो मासु, तेरो भएको मासु फुर्तीले खाने हो।
अनि
ती त्यत्रो खाली छ, अर्को नि दाँत त्यो त परेछ है।
बा ला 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 पलाउँदैछ अलिअलि।
छैन होला कि छैन, देखिँदैन। बाइक पनि धोइसक्यो।
ल तेरो।